उच्च अदालत बार एसोसिएसनको तर्फबाट रिट निवेदन अहिले दर्ता प्रक्रियामा छ। त्यसमा चाहिँ संसद सचिवालयले पठाएको पत्र गैर कानुनी छ, क्षेत्राधिकारविहीन छ, संविधानवादको आधारभूत मूल्य र मान्यताको विपरीत छ। महाभियोग छानबिन समितिले महाभियोग लगाउने भनेर निर्णय गरेर फुल हाउसमा प्रतिवेदन पेश गरिसकेको सन्दर्भमा सार्वभौम सत्ता सम्पन्न संसदमा विचाराधीन विषयलाई प्रशासनिक तहको काम गर्ने एउटा कर्मचारीले निष्क्रिय बनाउन सक्दैन। त्यसैले त्यो क्षेत्राधिकारविहीन पत्र बदर गरी पाऊँ, त्यो बदर नहुन्जेलसम्मका लागि त्यो पत्र कार्यान्वयन गर्नबाट रोकी पाऊँ भन्ने अन्तरिम आदेश सहित माग गरेको संवैधानिक इजलासमा रिट निवेदन अहिले दर्ताको प्रक्रियामा छ।